प्रत्यक्ष निर्वाचित कार्यप्रणाली लागू गर। जिन्दाबाद, युवा शक्ति जिन्दाबाद, नागरिक एकता जिन्दाबाद।
होइन, नाम त लुम्बिनी ठिक छ, तर हामी प्रदेश मान्दैनौँ, किनकि छोटे राजा पाल्दैनौँ। सबै तयारी हो, जोस छ, यो मुलुक बनाउने जोस छ। हात उठाउनुहोस् त, खै हात उठाएको? जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। जबसम्म चन्द्र र सूर्य हुन्छ तबसम्म यो देश र जय नेपाल रहन्छ। आज यस कार्यक्रममा उपस्थित हुनुभएका कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण तपाई आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो 10 औँला जोडेर बिन्ती छ, नमस्कार। बनाउनका लागि महाअभियानमा सामेल हुने हो, हात उठाउनुहोस्, हुने हो, हुने हो। नेपाल आमाको कसम, जीवन र मृत्युको कसम, हामी सामेल हुने हो। भ्रष्टाचारीलाई अन्त्य गर्न सामेल हुने हो। मेरा युवा साथीहरू, यो देश बनाउनु छ, यो राष्ट्र बनाउनु छ र यो मुलुक बनाउनु छ। हामी भाषण मात्र गरेका छैनौँ। छोटे महाराजा ध्याजका केन्द्रीय र कलेजासम्म पक्र्दै कर्णाली प्रदेशबाट लुम्बिनी प्रदेश आइपुगेका छौँ। सबैले स्वागतले ताली पड्काउनुहोस्। 5 दिनको कर्णाली प्रदेशको बसाइपछि हेर्नुहोस्, कर्णाली प्रदेशको सिडिओ कार्यालयका सबै प्रमुखलाई बोलाएर 3 दिनको अल्टिमेसन दिएका छौँ काम गर्नलाई। त्यहाँका अस्पताललाई चेक गरेका छौँ, त्यहाँका मालपोत चेक गरेका छौँ, त्यहाँका यातायात चेक गरेका छौँ र त्यहाँका मुख्यमन्त्री र स्वयं कृषि तथा भौतिक मन्त्री हाम्रा अगाडि आँसु निकाल्दै रहेकी छन्। अब पालो लुम्बिनीको। हामी जनताबाट किन यो काम गरे होला? तपाईँलाई अचम्म लाग्छ होला, गाली गरे पनि छन् तपाईँलाई, ज्ञानेन्द्र शाही राउटे चोर फटा भनिराखेका छन्। म सेलिब्रेटी होइन। फिल्म खेल्ने भएपछि के हुन्छ भने सबैको प्यारो भइन्छ, गीत गाउने भए त झनै प्यारो। हाम्रो काम भनेको भ्रष्टाचारका विरुद्ध। ती भ्रष्टाचारी भनेका कस्ता छन् भने साम दण्ड भेद प्रयोग गर्ने, नेपालका सबैभन्दा ठुला सत्तामा बसेका, शक्तिमा बसेका अदालत किन्ने, नेपाल प्रहरीको आइजिपी किन्ने, हुँदा हुँदा कार्यालयका सचिव सबै किन्ने भ्रष्टाचारीसँग एक पटक यही कोलपुरको चौरायामा जम्मा 10 जना साथीहरू थिए, म एक्लै उभिएको थिएँ। आज लाखौँ हुनुहुन्छ। अब मलाई आशा छ यो देश अब बनाउन सकिन्छ। त्यो भएको हुँदाखेरि भ्रष्टाचार अगाडि हल्ला नगर्नुहोस् त कृपया। त्यो भएको हुँदाखेरि भ्रष्टाचारका विरुद्धमा लड्नका लागि, नागरिक एकजुट हुनका लागि, मुलुकलाई सही बाटोमा अगाडि बढाउनका लागि ऊ पछाडि हेर्नुहोस् त, चन्द्र र सूर्य राष्ट्रिय झन्डा फर फर फरफराइरहेछ। यो झन्डाको जब फरफराउँछ नि तब यो मेरो मन, मुटु र मस्तिष्क कसरी फरफराउँछ भने रगत एकै पटक उम्लेर आउँछ कि यो देश अब बन्छ। त्यही भएर आलोचना गर्छन्, तपाईँ आलोचना सहनुपर्छ। ए बाबा, हामी फिल्म त खेलेका छैनौँ नि, होइन र? गीत त गाएका छैनौँ, रिङ्के बुङको राँगो भनेका छैनौँ, सबैलाई सुन्ने मजा छैन। ए भ्रष्टाचारी, ए दलाल, तेरो अन्त्य गर्छु भन्छु। ती भ्रष्टाचारीका सन्तानहरू छन्, माथिदेखि तलसम्म भ्रष्टाचार गरेका छन्, अनि तिनीहरूलाई त हाम्रो बोली तितो लाग्नु स्वाभाविक। त्यही भएर यसमा आत्तिनुपर्ने कुनै कारण छैन। अर्को कुरा, जब हामीले भ्रष्टाचारका मुद्दा उठाउँछौँ त कहिलेकाहीँ तपाईँलाई लाग्दैन औषधि बजारबाट किनेर ल्यायो, औषधि खायो, औषधि नै लाग्दैन होला भने त्यो औषधिको के महत्त्व? भ्रष्टाचारका विरुद्ध।
आन्दोलन गरेका छौँ। भ्रष्टाचारीले विरोध गरेनन् भने त्यसको महत्त्व हुँदैन। विरोध गर्न दिनुहोस्, जति तिनीहरू विरोध गर्छन् त्यति हामी सफल भएका हुन्छौँ। भ्रष्टाचारका एक एक फाइल उठाउनु छ। तपाईँलाई लाग्छ होला यो मास र यत्रो लाखौँ नागरिक हुनुहुन्छ कोहलपुरमा, एकजना मान्छे भन्नुहोस् हामीले भाडा तिरेर ल्याएको हो, एकजना भन्नुहोस्। यो स्वतन्त्र नागरिक आमसभा हो। यी नागरिक आमसभामा भनिरहँदाखेरि किन र के का लागि हामीले गरिराखेका छौँ? म तपाईँलाई एउटा दुःख सुन्न चाहन्छु। जब म भारतमा पढ्दै थिएँ, चार्टर एकाउन्टेन्ट सिए, मेरी आमाको क्यान्सरको उपचारबाट मृत्यु भयो। मेरी आमाको लास पनि मैले देख्न पाइनँ। त्यसपछि मलाई लाग्यो किन हामीले स्वास्थ्य पाइरहेका छैनौँ त? हामी नागरिकले लाखौँ करोडौँ रुपियाँ कर तिरेका छौँ। एउटा गाडी किन्दाखेरि 10 लाखको भारतमा पर्ने रुपैयाँमा 10 लाख पर्ने गाडीलाई यहाँ 75 लाख हाल्छौँ, बाँकी 10 माइनस 75 65 लाख राज्यलाई कर तिर्छौँ। एउटा तपाईँको बिजुली तिर्दाखेरि पनि कर तिर्छौँ, तर आज स्वास्थ्य छैन, शिक्षा छैन। यसको जड के हो? आज मेरी आमा जस्ता हजारौँ आमाहरू मरिरहेका छन्, हजारौँ छोराहरूले आफ्नी आमा र बाबुआमाको मुख देख्न पाएका छैनन्। दुबईमा छन्, कतारमा छन्, मलेसियामा छन्, बाकसमा बन्द भएर आउँछन्, दसैँ मान्न पाउँदैनन्, तिहार मान्न पाउँदैनन्। बहिनी कस्ती हो बेचिसके, घर छोराले बाउलाई चिन्दैन। हजारौँ युवाको त्यो अवस्था छ। मुटु र मन आँखाबाट आँसु तप तप झर्छन्। यो अवस्था यो देशको हुँदाखेरि यसको निकास के हो त, यसको अन्त्य के हो भनेर हामीले पत्ता लगाउँदाखेरि यसको अन्त्य राजा आऊ, गणतन्त्र आऊ, प्रचण्ड आऊ, माधव नेपाल आऊ, क्या केपी ओली आऊ, तर हामीलाई स्वास्थ्य, शिक्षा, रोजगार देऊ, अरू केही चाहिँदैन भन्ने कुरा उठायौँ हामीले। हामीलाई व्यक्तिसँग होइन, प्रवृत्तिसँग हो। आज धेरै साथीहरूलाई लाग्दो हो ज्ञानेन्द्र शाही त नेकपाको विरोधी रहेछ, ज्ञानेन्द्र शाही त काङ्ग्रेसको विरोधी रहेछ, ज्ञानेन्द्र शाही त राजाको विरोधी रहेछ। म कसैको पनि विरोधी होइन, न म काङ्ग्रेसको विरोधी हो, न म राजाको विरोधी हो, न राप्रपाको विरोधी हो, न एमाले, न नेकपा, कसैको पनि विरोधी। म विरोधी तिनका चरित्रको हो, तिनका प्रवृत्तिको हो। राजाका नाममा देश लुटे, काङ्ग्रेसका नाममा देश लुटे, लुट्दा लुट्दा आज देश यहाँ पुगेको छ। यहीँ अगाडि तपाईँको 10 बिघा अस्पताल छ। आज बिहान हामी गएका थियौँ छड्केमा, निशुल्क भनेर बेड लेखिएको छ, हेर्नुहोस् त। उतापट्टि गयो, आँखाबाट आँसु झारेर एकजना दिदी रुँदै थियो, उहाँ गएर मेरो काखमा बसेर रुनु भएको छ। म त्यो दिदीको पीडा तपाईँलाई कसरी सुनाऊ? मलाई केही चाहिएन। जुन दिन त्यो दिदी जस्ता छोराछोरीहरू निशुल्क स्वास्थ्य पाउँछन्, त्यो दिन यो देशको राजनीतिक अभियानबाट म सन्यास लिने घोषणा गर्छु। चाहिएको मलाई अरू केही पनि चाहिएको होइन। हामी त्यहाँ गयौँ, आँखाबाट आँसु झार्दै रुनुभयो। मैले उनको आँखाको आँसु पुस्न सकिनँ। मैले तत्काल सोचेँ, मेरो दिमाग आयो, यहाँ हाम्रो स्वास्थ्य विभागको प्रमुख यहीँनिर हुनुहुन्छ, उहाँ स्वास्थ्य कर्मी पनि हो। मैले उहाँलाई सोधेँ, मेरी आदरणीय दिदी, यो अस्पतालमा गरिब र निमुखाका लागि बेड बनाएको छ कि छैन, सरकारको नीति के छ दिदी, प्रश्न गर्नुहोस् भन्दाखेरि मेरो दिदीले मलाई भन्नुभयो, ज्ञानेन्द्र बाबु मलाई भाइ भन्नुहुन्छ, म उहाँको भाइ, बाहिर संयोजक भन्नु होला, तर व्यक्तिगत रूपमा म उहाँको भाइ हो। उहाँले भन्नुभयो 10% टोटल बेडको 10% सरकारले निशुल्क उपचार गर्नु भनेर तोकेको स्वास्थ्य नीति छ बाबु भन्नुभयो। त्यसपछि कसैको मैले सुनिनँ, प्रत्येक बेड चेक गरे, प्रत्येक वार्ड चेक गरेर 22 जना पीडितहरूलाई आज बिहान हामीले भर्ना गरेर आएको छौँ। मलाई त्यही बात चाहियो, अरू केही बात चाहिएन। मलाई यहाँ राजनीतिक चाहिए होइन, मलाई भाषण चाहिएन, म जस्ता हजारौँ युवालाई भाषण चाहिएको छैन, मिठा गफ चाहिएको छैन। कस्ता बोल्छन् गगनको बात थापा फटाफट वा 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 तल ताली। तिनको निर्वाचन क्षेत्र कपनमा जानुहोस्, सिन्को बाँचेर दुई काम गरेका छैनन्, आज पनि पानी जाँच छन् अनि देश विकास भन्छ। केपी ओली भट्काएको भट्काएछन्। झापामा जानुहोस्, एउटा तपाईँको अस्पतालमा सिटामोल पाइँदैन, प्रचण्ड ठोक्छन्। चितवनमा जानुहोस्, निजी अस्पतालले देश डुबाएका छन्, निजी बोर्डिङले देश डुबाएका छन्।
सरकारी अस्पतालमा एउटा पनि चाहिँदैन। हामीले त्यही भएर कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीसँगको भिडियो आउँदैछ, करिब करिब 2.5 घन्टा हामीले छलफल गरेका छौँ। तिम्रो राजनीतिका लागि होइन, प्रत्येक कर्णाली अञ्चलका स्वास्थ्य अस्पताल उपचार हेर, अनुगमन गर, निरीक्षण गर, अनि नागरिकलाई स्वास्थ्य र शिक्षा देऊ। जनताले तिमीलाई भोट हाल्छन्, होइन भने लात हानेर निकाल्छन्। हामीले यो भनेर आएका छौँ, मुख्यमन्त्रीको टेबलमा बसेर बोलेका छौँ। अब कोही लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई मेरो आग्रह छ, म लुम्बिनीमा छु, 5 देखि 6 दिन बस्छु। यहाँका प्रत्येक स्वास्थ्य संस्था, प्रत्येक तपाईँको शैक्षिक क्षेत्र, प्रत्येक तपाईँको मालपोत कार्यालय, प्रत्येक यातायात कार्यालय, प्रत्येक नगरपालिका कार्यालय चेक गर्छौँ। को को तयार हुनुहुन्छ हात उठाउनुहोस्। तयार हो? साथमा जाने हो? जनताले तिरेर पालेका, कर खाएका बुवासाहरू मालिक भएर हिँडेका छन्। नेपालको संविधानले भन्छ, संविधानको खुब व्याख्या गरिन्छ, बडा मजा आउँछ संविधान पढ्दाखेरि, वाह वाह वाह। संविधानको पहिलो बुँदामा लेखेको छ, के लेखेको छ? पहिलो बुँदामा के लेखेको छ भने प्रत्येक नागरिकलाई स्वास्थ्य, शिक्षा, रोजगार। र अर्को कुरा के लेखेको छ? घाँस, बाँस र कपासको 100% ग्यारेन्टी गरिएको छ। के तपाईँले शिक्षा निशुल्क पाउनु भएको छ? छ या छैन? के तपाईँले स्वास्थ्य निशुल्क पाउनु भएको छ? तपाईँले के तपाईँको घरहरू सरकारले बनाएर दिएको छ? त संविधानमा किन लेखा छ हुनाउने कुरा? यहाँ कस्तो देश भयो भनेपछि बोल्दाखेरि कति मिठो बोल्ने, काम जिरो। नेता आउँछ, भाषण ठोक्छ, बसीपल्ट गयो, काम जिरो। अस्ति सुर्खेत गयौँ, हेर्नुहोस्, कर्णाली प्रदेशमा पञ्चपुरी नगरपालिका भनेको पश्चिम पर्छ, हामी गयौँ। त्यहाँको एउटा स्वास्थ्य उपचार केन्द्र हामीले चेक गरेर प्रत्येक वडा अध्यक्षलाई अगाडि उभ्याएर यो सुधार, मुख्यमन्त्रीलाई फोनमा टेलिफोन संवाद गरेर अबको 15 दिनमा यहाँ डाक्टर पठाइसक, औषधि पठाइसक भनेर बहस गरिरहँदाखेरि हाम्रै अगाडिबाट स्वास्थ्य मन्त्री गाडीमा सरारा हुई गरेर बजाउँदै थियो। अब यो प्रदेशको स्वास्थ्य मन्त्री, केन्द्रको स्वास्थ्य मन्त्री आयो भने च्याप्प घाँटी समाउने कोलपुरमा लगेर प्राय यहाँका सरकारी अस्पताल निरीक्षण गराउने, फुल बुट्टाले स्वागत होइन, टोइलेट बनाएर लाने। को को तयार हो? हामी सबै तयार छौँ। चेक गर्नु सरकारी अस्पताल जनताको कुरालाई। हामी जनतालाई रोजगारी चाहिएको। आज भारतका दिल्लीमा नजाँदासम्म जीवन चल्दैन, आज मलेसिया, दुबई, कतार नजाँदासम्म जीवन चल्दैन।
ल अगाडि मान्छे बस्दिनु न, अगाडि मान्छे बस्नु पर्यो।
तपाईँलाई एउटा कुरा भन्छु, एउटा सोच्नुहोस्, भर्खर भर्खर मलेसियाबाट आयो एउटा केटो, गाउँमा आयो, प्रवासबाट आयो भनौँ न। बाबुआमाले रहर गरिहाले, छोरा अब बिहे गर्नुपर्छ भने, बिहे गर्नुपर्छ भने बिहे गरिदिए। बिहे गरेको एक हप्ता पुगेको छैन, त्यो मान्छे फेरि विदेश जानुपर्छ। अबको 5 वर्षपछि त्यो फर्केर नेपाल आउँछ। बिचरा श्रीमती अर्कैसँग बिहे पहिला लगाइदिन्छ। यो प्रत्येक घर घरको समस्या छ। यो देश, यो मुलुक बनाउने हो भने, भ्रष्टाचारको अन्त्य गर्ने हो भने अहिलेकै बजेटमा, अहिलेकै करमा यो देशलाई कायापलट गर्न सकिन्छ। अहिलेकै बजेटमा यहाँभन्दा बढी पैसा पनि चाहिँदैन, यही बजेटमा। त्यसका लागि तपाईँ नागरिक सचेत हुनुपर्छ। यो देश बिगार्ने नेताले होइन, तपाईँ हामी जस्ता नागरिकले हो। तपाईँ हामी जस्ता नागरिकले देश बिगारे हो। प्रत्येक नागरिकलाई नेपालको संविधानले के भन्छ भने कर्तव्य र अधिकार एउटै सिक्काका दुई पाटा हुन् भन्छ। तपाईँ जहिले पनि माग्नुहुन्छ, मलाई यो पुगेन, मलाई यो पुगेन। तपाईँको घरको अगाडिको बाटो पिच नभएर ठेकेदारले ठगेको छ, कहिले बोल्नु भएको छ? तपाईँकै घर अगाडिको स्कुलले, तपाईँकै घर अगाडिको छोरा नातिले सरकारी स्कुलमा टिचर हुन्छ, त्यसले राम्रोसँग पढाउँदैन, कहिल्यै सोध्नु भएको छ? तपाईँकै घर अगाडिको स्वास्थ्य उपचार केन्द्रमा राम्रोसँग डाक्टर आउँदैन, राम्रोसँग सरकारी औषधि पाइँदैन।
यहाँ औषधि आएन भनेर कहिले बोल्नु भएको छ? अब अधिकार मात्र होइन, कर्तव्य पनि पुरा गर्नुहोस्। तपाईँ नागरिकले देश बनाउने हो, नेताले होइन। तपाईँले कर्तव्य पुरा गर्नुहोस्। कोहलपुरको प्रत्येक हस्पिटल चेक गर्नुहोस्, प्रत्येक सडक चेक गर्नुहोस्, तपाईँका साथमा हामी छौँ। अनि बल्ल देश बन्छ। मुलुक बन्नका लागि त्यस्तो छैन। मलाई बडा आजकल रमाइलो लाग्छ। आजकल म सिरियल हेर्न छोडिसकेँ। किन थाहा छ? केपी ओली र प्रचण्डको कमेडी हेर्दै ठिक्क छ, बडा मजा लाग्छ। दोहोरी बनाइदिएका छन् आजकल ट्याक्क। एउटाले भन्छन् नाटकै हो भन्छ, अर्कोले भन्छ नौटङ्की नै हो। के गर्ने? यो मुलुक बनाउनलाई हामीले चुनावमा भोट दिएका हौँ। 20 अर्ब रुपियाँ खर्च गरेर तिमीलाई चुनावमा भोट दियौँ, नाटक गर्नलाई होइन। जनताले पाता काट्छन् तिम्रा, यो नाटक तत्काल बन्द गर, जनताका लागि काम गर। तिम्रा लागि नेपालका जनताले धेरै कुर्बानी दिइसके। म 2056-57 सालतिर गएँ। 2051-52 सालमा गृहमन्त्री को थियो? केपी शर्मा ओली। अर्को गृहमन्त्री वामदेव गौतम, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला, गृहमन्त्री र मन्त्री रामचन्द्र पौडेल, अनि कमल थापा पनि कहिले कहिले छास्सा सुस्सा। अनि माओवादीले यत्रो हतियार बोक्यो, सामान अनि जनताले गुटु टुटु टुटु गाएर साथ दिए, युद्ध लडे। कोसँग थियो युद्ध? 2058 सालभन्दा अगाडिको युद्ध त्यही शेरबहादुर देउवासँग थियो, त्यही झलनाथ खनालसँग थियो, त्यही माधव कुमार नेपालसँग थियो। एक अर्कासँग सत्ता र कुर्सीका लागि युद्ध लडेर देशमा 17,800 मान्छे मारे यिनीहरूले। जनता चुप। 1300 नागरिकलाई बेपत्ता गरे, जनता चुप। सिर्फ पदका लागि, कुनै क्रान्तिका लागि होइन, सिर्फ पदका लागि। त्यसपछि आएर सत्य तथा निरूपण मूल्य आयोगमा 64,000 मुद्दा परेका छन्, त्यो पनि चुप। राज्यको 96 अर्ब 33 करोड भन्दा बढीको भौतिक संरचना ध्वस्त पारे, त्यो पनि चुप। अब तपाईँको आइसके पछाडि साराका सारा चिज बन्द गरेर सत्ता र शक्तिका लागि युद्ध गरे, अनि आपसमा गएर फेरि मिले। यदि प्रचण्डलाई र बाबुराम भट्टराईलाई मेरो ठाडो चुनौती हो, यदि तिमीले जनताका लागि काम गर्नु थियो भने माधव नेपालका विरुद्धमा तिमीले हतियार उठाएका थियौ, झलनाथ खनालका विरुद्धमा हतियार उठाएका थियौ, शेरबहादुर देउवाका बारेमा हतियार उठाएका थियौ, त अहिले शेरबहादुर देउवा र माधव नेपालसँग मिलेर फेरि कुर्सीका लागि किन लडिरहेछौ? यसको जवाब चाहियो जनतालाई। अब अहिले फेरि कुर्सी कम भयो, फेरि युद्ध गर्दैछन्। आहा, आमसभा अरे, ओहो हो, मासु भात, पेट्रोल, डिजेल, अनि जनता। मेरा नागरिक साथीहरू, आमसभामा जानुस् नजानु भन्दिनँ, कमसेकम तिनीहरू हौसिन्छन् नि, ओहो हाम्रा मान्छे यति रहेछन् भनेर। पैसा पनि नलिने होइन, भक्का भक पैसा लिने, मजाले लिनुपर्छ। यिनले लुटेर कमाएको धन बाँड्दैछन्। मेरा साथीहरू, यिनीहरूको आमसभामा आउँदा जानुहोस्। यदि 500 रुपियाँ दिएर आमसभा आउँछ भने 500 हुँदैन भन्नुहोस्, 1500 चाहिन्छ भन्नुहोस्। पैसा लिनुहोस् यिनीहरूसँग। जब चुनाव आउँछ नि भोटमा कोही शेरबहादुर देउवा र प्रचण्डको मान्छे हुँदैन, अनि यिनीहरूलाई भोट होइन कि चोट दिनुहोस्, त्यसपछि यिनीहरूको होस आउँछ। सबै भरको पैसा यिनीहरूलाई लिनुहोस्। पैसा लिनु हो, लिनु भन्नुहोस्, पैसा लिनुहोस् यिनीहरूसँग। पैसा लिने कि नलिने? लिने क्या? यिनीहरूले चोरेर कमाएको पैसा हो नि, थोरै तपाईँ राम्रोसँग कमाएको हो, तपाईँहरूकै पैसा लुटेर खायो। पैसा लिने कि नलिने? हात उठाउनुहोस्। पैसा लिने कि नलिने? पैसा लिने कि नलिने? भोट दिने कि नदिने? नदिने, नदिने। यो गर्नुहोस्, अनि यिनीहरूलाई बल्ल होस आउँछ, अनि बल्ल यिनीहरूलाई थाहा हुन्छ। यिनीहरूलाई मेरा साथीहरू, हामी लुम्बिनी प्रदेशको आमसभामा छौँ। मुलुकलाई सही बाटोमा पुर्याउनु छ। बडा रमाइलो छ यो देशमा। यो नेपालको आर्थिक स्रोत के हो? एकजना साथीले भन्नुहोस् त, नेपालको आर्थिक स्रोत के हो? अहिले त रेमिटान्स हो। यो देश धनी कसरी बन्छ?
आएन, म भाषण गर्न आएको होइन है, मैले अघि नै भनिसकेँ, खट गर्न आएको होइन। यो देश तपाईँलाई सचेत गर्न आएको। यो देशको आर्थिक स्रोत अनि कि यो देशलाई अगाडि बढाउनका लागि नेपालले के गर्नु पर्ला? एकजना मान्छे उठेर बोल्दा हुन्छ। के के रे? अर्को के? अर्को
के हो लुरिजम भन्ने?
पछाडिबाट आएन के?
अझ अर्को भन न।
यहाँ सुन्नुहोस् है, मैले भने कुनै पनि देश विकास गर्नका लागि, यो सिरियस कुरा हो है, मैले मजाक होइन यो। कुनै पनि देशलाई विकास गर्नका लागि त्यो देशको स्रोतको धेरैभन्दा धेरै प्रयोग गर्नुपर्छ। हाम्रो स्रोत के हो? काठ हो, जङ्गल हो कि होइन? हाम्रो स्रोत जडीबुटी हो कि होइन? हाम्रो स्रोत ढुङ्गा र खानीहरू हो कि होइन? हाम्रो स्रोत जलविद्युत हो कि होइन? हुँदा हुँदा हाम्रो स्रोत अब हेर्नुहोस् है, कस्तो बडा गजबको देश छ। काठ बेच्न पाइँदैन, हरियो वन नेपालको धन, हरियो वन नेपालको धन। मलेसियन काठ ल्याउने, अमेरिकन काठ ल्याउने, मजाले व्यापार गर्ने, अनि नेपालको काठै बेच्न नपाइने। अस्ति म सुर्खेत पश्चिममा गएको थिएँ, तपाईँहरूलाई यहाँ एउटा फोटो देखाउँछु, हेर्नुहोस्। मैले अघि नै भने म भाषण गर्न आएको होइन, त्यही भएर मजाले हेर। एउटा फोटो देखाउँदा म पख, यहाँ हेर, एउटा रुखको फोटो देखाउँछु म तिमीहरूलाई। यो रुख हो है, यो बिच म यहाँ फोटो नदेखि भन्छु, यो कसै एउटा किसानको घरको बिचमा छ। किन माइक देखाइरहेको छ? अब यो रुख हो, यो रुखको बिचमा एउटा पुरै सुकेको रुख छ। यो रुख कुहिँदै कुहिँदै बसिरहेको छ। यो रुखलाई अहिले बजारमा बेच्ने हो भने 3 देखि 4 लाख रुपियाँ हुन्छ। अब म त्यहाँनिर गएँ, किसानलाई सोधेँ मैले, यो रुख त पुरा सुकिसक्यो, बजारमा बेच्ने भने 3-4 लाख रुपियाँ आउँछ, अनि तपाईँ चाहिँ यो रुखलाई बेच्नुहुन्छ भने? सर रुखलाई बेच्नु हुँदैन, हरियो पनि नेपालको धन हो सर, अहिले रुख बेचे देख्यो भने मलाई समाएर जाँच दिन्छ। अनि तपाईँ कहाँ जानुहुन्छ त भने म भारतमा काम गर्छु, महिनाको आइसी 12,000मा भारतमा काम गर्छु, नेपाली 20,000 करिब करिब। रुख बेच्न नपाइने, मलेसियाको काठ खरिद गरेर ल्याउन पाइने, नेपालको रुख काट्न नपाइने। हाम्रो यो अभियानको पहिलो उद्देश्य एउटा रुख काट्न दुईटा रुख रोप्न प्रत्येक नागरिकलाई अधिकार छ यो स्रोतको प्रयोग गर्न। यो गरेर छाड्ने तपाईँ हामी सबैले यो गर्नुपर्छ। अरबौँ रुपियाँको काठ आउँछ विदेशबाट, नेपालबाट काठ बेच, एउटा रुख काट दुईटा रुख लगाऊ, अनि बल्ल देशको अर्थतन्त्र बलियो हुन्छ। हामीलाई फलाम चाहिँदैन। हेर्नुहोस् त घरमा फलामका इटाली, ओहो दुनियाँ घर झ्याल सिसा, प्रत्येक घरमा काठको सिसा काठको झ्याल भयो भने नेपालको एकजना नागरिक बेरोजगार हुँदैन। अनि अर्को कुरा,
कति राम्रो
राजस्थानको टाइल्स बेच्ने मान्छे टाइसुट लाएर व्यापारी, नेपालको ढुङ्गा बेच्ने मान्छे गुन्डा, हाम्रो समाजले बनाएको है। अनि पुलिस आउँछ टक टक गरेर, ए गुन्डा यसो चन्दा दे। नेपालको ढुङ्गा बेच्न नपाइने, राजस्थानको मार्बल बेच्न पाइने, नेपालको ढुङ्गा बेच्न नपाइने। यो कानुनलाई परिवर्तन गर्छौँ हामी, नेपालको ढुङ्गा बेच्न पाउनुपर्छ। जनता राजस्थानको टाइल्स बन्द गर्छौँ, सिमानाका नाका नाकामा बसेर भारतीय ट्रक चलाउँछौँ हामी, यदि उनीहरूले यो नियमको उल्लङ्घन गरे भने। कृषि, यहाँनिरको टमाटर बिक्री भएको हुँदैन, हरियाणाको टमाटर कोहलपुरमा आइपुग्छ, अनि मान्छे बेरोजगार हुँदैन। सिमानामा एकपटक प्रहरी राखेर भारतीय टमाटर, भारतीय आलु, तरकारी एउटा पनि नेपाल आउन नदिने भने यहाँका किसानले आफै उत्पादन गरेर यही रोजगारी सिर्जना गर्छन्, विदेश जानु पर्दैन। त्यसका लागि खोलिएको अभियान हो यो। गर्ने हाम्रो अब लक्ष्य र उद्देश्य छ। बडा रमाइलो छ।
हेर यो भाइलाई अलि यता आउन है, अलि यता आउनु त।
औषधि पसलमा बसेर सिटामोल बेच्ने फार्मेसी व्यापारी जुम्ला हुम्ला मुगुबाट आएर चिराइतो बेच्ने मान्छे पाठे है।
यो
अनि पुलिसको हलदार खोज्दै जान्छ, ए चिराइतो बेचिया छस् कि, ए टिमुर बेच्लास्, ए बोजो बेच्लास्, ए यार्सागुम्बा त धेरै भयो, यार्सागुम्बा बेच्लास्, ए चुप, केही पनि बेच्न पाउँदैन।
ए अब शोषक सामान्य तहलाई खबरदारी गर्न आएका मान्छे। के अरे यिनको नाम? ज्ञानेन्द्र ज्ञानेन्द्र शाही। राम्ररी चट्ट देखिएन क्या यिनको।
बिचरा गाउँको किसान आफूसँग भएको जडीबुटी ल्याएर आएको हुन्छ, यहाँ कानुन लगाएर थुन्छन्। यी अपराधीहरू, यो अभियान यदि सफल भयो भने तपाईँहरूको अगाडि वादा गर्छु, एकजना किसानलाई पक्रियो भने ला भनेर यो देशबाट निकाल्छु। किसानले बेच्न पाउनुपर्छ, आफ्नो जडीबुटी बेच्न पाउनुपर्छ, बल्ल देश बन्छ। मुलुक बन्नका लागि स्रोतको प्रयोग हुनुपर्छ, बल्ल देश बन्छ। यहाँ विदेशी संस्कृति चाहिएको छैन, नेपालको संस्कृति बन्नुपर्छ। यहाँ मार्क्सवाद चाहिएको छैन, यहाँ लेनिनवाद चाहिएको छैन, यहाँ के तुङ तुङ टुङ टुङवाद चाहिएको छैन, गौतम बुद्धको वाद चाहिएको छ, पृथ्वीनारायण शाहको इतिहास चाहिएको छ। बस यो स्थापित गर्नु छ देशमा। यो राज्य आज मुलुक कहाँ गयो हाम्रो समाज? छोरी आउँछ, कति पढाएको छ? मास्टर डिग्री गरे, वाह, ताली चट्टै पड्काउनुपर्छ है, ताली पड्काउने। छोरी जाऊ न, यसो चिया बनाएर ल्याऊ न छोरी भनेर बाउले भन्छ घरबाट। छोरी जान्छ, बुवा चिनी हाल्ने हो कि नुन हाल्ने हो भन्छ है। अब यहाँ सुन्नुहोस्, कति पढाएको छ छोरी? 96%, वाउ, ग्रेड ए। मेरो छोरी त बाउ छिमेकमा जान्छ, टक्क उभिन्छ। मेरो छोरीले अस्ति, मेरो छोरी त फर्स्ट डिभिजन हो नि, तल्लो छिमेकीलाई सुनाउँछ, अर्को पनि मक्ख। यो किसिमको शिक्षा नीति छ, यो बक्लुर पाराको शिक्षा नीति जो बेरोजगार मात्र बनाइरहेछ, यसको अन्त्य गर्नु नै यो अभियानको अर्को उद्देश्य हो। यो अन्त्य गर्नुपर्छ। किन चाहियो डिग्री, किन चाहियो पिएचडी? हरेक देशमा हेर्नुहोस्, अमेरिका युरोपतिर हेर्नुहोस्, एउटा विज्ञानले भन्छ तपाईँलाई वैज्ञानिक शिक्षा चाहियो यो देशमा। शिक्षा जम्मा दुई प्रकारका हुन्छन्, एउटा शिक्षा वैज्ञानिक हुन्छ, एउटा शिक्षा आध्यात्मिक हुन्छ। वैज्ञानिक शिक्षाले जीवन, यी माइक, रेडियो, टेलिभिजन, गाडी, बस, बिजुली बनाउन सिकाउँछ। आध्यात्मिक शिक्षाले हामी पशुलाई मान्छे बनाउँछ, बाउलाई बाउ भन्न सिकाउँछ, छोरालाई छोरा भन्न सिकाउँछ। यो प्रकारको शिक्षा छ। यो अहिले नेपालमा लागू भएको शिक्षा न त यो वैज्ञानिक शिक्षा हो, न त यो आध्यात्मिक शिक्षा हो। यो शिक्षा अर्धकट्टेको बेरोजगारी शिक्षा। यो शिक्षाको अन्त्य गर्न आवश्यक छ। कुनै पनि हालतमा अन्त्य गर्नुपर्छ। अब हेर्नुहोस् त, तपाईँलाई एउटा कुरा, छोरा जन्मियो, 3-4 क्लास भर्खर 3 वर्षको भए हुन्छ, यत्रो ब्याग बोकायो, वा ट्वाक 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 बोर्डिङ इङ्ग्लिस पढ्न जान्छ।
घोट्नै केही मञ्चबाट
25 वर्षसम्म पुगिसक्यो, पढाएको पढाइ पढाएको पढाइ, केही जान्दैन। 25 वर्ष पुगेर आइसके पछाडि घर आउँछ, यसो अलिकति बाटो छ, अलिकति रटेन्द्र बहादुर छ भने सरकारी जागिर खान्छ, विद्वान होइन रटेन्द्र बहादुर छ भने सरकारी जागिर खाने हो। अब रटेन्द्र बहादुर यदि छैन भने अनि त्यो के हुन्छ, बेरोजगार हुन्छ। अनि युरोप अमेरिका र खाडीतिर जानु परेन। न त्यसलाई काठको घर बनाउन आउँछ, न त्यसलाई कृषि गर्न आउँछ, न त्यसलाई आफ्ना छिमेकीसँग राम्रो बोल्न आउँछ। यो शिक्षाको अन्त्य गर्न जरुरी छ। यदि साँच्चै मुलुक बनाउने हो भने यो शिक्षाको अन्त्य गर्न जरुरी छ। यसको अन्त्य हुनुपर्छ मात्रै मुलुक बन्छ। हरेक देशका युवाहरू हेर्नुहोस्, इभन फेसबुकको सञ्चालकलाई हेर्नुहोस्, 18-19 वर्षको उमेरमा फेसबुक बनाएको छ। बिल गेट्सलाई हेर्नुहोस्, एउटा विज्ञानले पनि के भन्छ भने हाम्रो दिमागको वृद्धि 25 वर्षसम्म मात्रै हुन्छ। हामी 25 देखि 27 वर्षसम्म त रट्या रट्यै, के को वृद्धि हुनु? A square plus B square plus 2ab, पढेको पढै पढेको पढे, त्यो जीवनमा कहीँ पनि नेपालमा लागु हुँदैन। ठुला ठुला एरोनोटिक्समा लागु होला, तर नेपालमा कहीँ पनि लागु हुँदैन। अनि त्यो शिक्षाले देश विकास हुन्छ। म एउटा कथा भन्न गएँ साथीहरू, हामी यहाँभन्दा 13 वर्ष अगाडि पढिरहँदाखेरि
ए यो नानी त अगाडि जाने हो।
हामी 3-4 जना साथीहरू थियौँ। त्यसमध्ये एउटा रटेन्द्र बहादुर थियो, अब अहिले पिएचडी गर्दैछ। एउटा नेवारको छोरा केही पढ्न जान्दैन थियो, फर्निचरको काम गर्थ्यो। अहिले 13 वर्षपछि हामी सँगै भेट भयो। त्यो केही पनि नजान्ने नेवारको छोरा आज 35 देखि 40 जना कर्मचारी राखेका छ। अनि संसारको सबभन्दा ठुलो विद्वान रटेन्द्र बहादुर महिनाको 25,000मा उसको अर्काको बोर्डिङमा पढाउँछ। भोलि पनि फेरि हाम्रो समाजमा आएर के भन्छ थाहा छ? वा पिएचडी गरेर डाक्टर साहब आए।
जसले 25,000 तलब अर्कामा काम गर्छ, जसले 35 जना कर्मचारी दिएको छ, त्यो गवाह ठहरिन्छ। यो अभियानको पहिलो उद्देश्य सिपामूलक तालिम भएकालाई डिग्री देऊ, भोटेकुटेलाई देख भाका नफेर, बल्ल मुलुक बन्छ। मुलुक बन्नलाई त्यति सजिलो छैन। हरेक देशका शिक्षा नीति परिवर्तन गर्नु छ, स्वास्थ्य नीति परिवर्तन गर्नु छ, मुलुकको आन परिवर्तन गर्यो भने मात्र मुलुक सही बाटोमा जान्छ, होइन भने मुलुक जाँदैन। मेरा साथीहरू, अब मेरा साथीहरू लुम्बिनी प्रदेशका महाराजको चर्चिकला हेर्न को को तयार हुनुहुन्छ? तयार हो? धेरै लामो। तयार हो? तयार हो? श्री पाँच महाराज विराज शङ्कर पोखरेलज्यू प्रणाम। श्री पाँच महाराज विराज छोटे महाराज विराज श्री शङ्कर पोखरेल, श्री पनि होइन, श्री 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 नौ शङ्कर पोखरेलज्यूको नमस्कार। आर्थिक वर्ष 2076-77 को म डाटा प्रस्तुत गर्दैछु। यसको जवाब श्री 5ले श्री 9 शङ्कर पोखरेलले दिनुपर्छ, होइन भने जनता उनको दैलो र उनको मुख्यमन्त्री कार्यालयमा जाने कि नजाने? जाने, हात उठाऊ, जाने कि नजाने? ल सुन्नुहोस्, हामी 18 महिना पछाडि तिमीले त्यो बजेट कहाँ खर्च गर्यौ भनेर सोधिरहेका छौँ। शङ्कर पोखरेलज्यू, रोल्पामा केपी ओलीको भाषण सुन्न जानुभएको छ भने बन्द गर्नुहोस्। तपाईँ केपी ओलीको चम्चा र भरौटे होइन कि नेपाली जनताको मुख्यमन्त्री हो। मुख्यमन्त्री पदबाट इस्तीफा दिनुहोस्, तपाईँ रोल्पा जानुहोस्, हामीलाई कुनै आपत्ति छैन। मुख्यमन्त्रीको पद काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, सर्वसाधारण जनताको पनि हो। त्यो सार्वजनिक पद पार्टीको भरौटे चम्चा पद होइन। त्यो भएर जनताको जवाब सुन्नुहोस्। 2076-77 सालमा 36 अर्ब 41 करोड 68 लाखको लुम्बिनी प्रदेशले बजेट पारित गर्यो। त्यसमा गरिबको मारमा परेका घर परिवारलाई लक्षित गरी शिक्षा र स्वास्थ्य दिने भने वाह वाह, ताली पड्काऊ, कति राम्रो, आहा। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रममा 41 करोड खर्च गर्यो। शिक्षा फ्रीमा पाएको छ? को कोले पाएको छ? तपाईँको स्कुलको फी तिर्दिया छ? त यो 41 करोड कहाँ गयो? कहाँ गयो? तपाईँहरू सेलाउनु भयो जस्तो छ। कहाँ गयो? कति एउटा राम्रो नारा आयो, सुन्नुहोस् है। गरौँ व्यवसाय कृषि यहीँबाट सुरु हुन्छ प्रदेशको समृद्धि। वाह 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 वाह, कति राम्रो सायरी, वाह वाह वाह। ब्याजमा नगद अनुदान दिने रे हाम्रा कृषक साथीहरूलाई, हाम्रा युवाहरूलाई अनुदान दिने रे। म एकछिन पढेँ, गरौँ व्यवसाय कृषि यसैबाट सुरु हुन्छ प्रदेशको समृद्धि, ब्याजमा नगद अनुदान। कति राम्रो। 10 करोड कृषिका लागि अनुदान कसैले पायो? ए पछाडिको साथी, तपाईँले पाएको हो? होइन भने हात किन नउठाउने? पाएको हो? पाएको हो? ए हात त उठाऊ यार, यस्तो नगर्नु। पाएको हो? पाएको हो? त्यो पैसा कहाँ गयो? यो शङ्कर पोखरेलले जवाफ दिनुपर्छ। त्यसपछि अर्को ल्याए कृषि कर्म रोजगार कार्यक्रम, मतलब कृषिमा रोजगारी। तपाईँले सरकारले कृषिमा रोजगार गरेर बोलाएको छ, त्यसका लागि 10 करोड कहाँ गयो? त्यसपछि स्मार्ट कृषि गाउँ कार्यक्रम, कृषि उत्पादनदेखि बिक्री वितरणसम्मको सहयोग गरे 35 करोड पाउनु हो, त्यो चाहियो। कस्टम हायरिङ सेन्टर स्थापना, कृषिका औजार उत्पादन, कृषिका औजार उत्पादन गर्ने कारखाना कहाँ छ मलाई बताइदेऊ न। छ? तपाईँ औजार किन्न जानुभएको छ? तर 6 करोड रुपियाँ लगेको छ। त्यसपछि आहा, ल सबैले सुन्नुहोस् है, बडा रमाइलो छ। आहा, कस्तो आनन्द, ओहो, यस्तो यस्तो लाग्छ क्या मलाई त। पढ्दै कमाउँदै अभियानको लागि कृषकसँग विद्यार्थी रे, पढ्ने पनि रे कमाउने पनि रे। ओहो, कति आनन्द। मुख्यमन्त्रीज्यू कति राम्रो बजेट, वाह वाह, पढ्ने पनि कमाउने पनि कृषकसँग साथी पनि बन्ने। यसका लागि 10 करोड गयो। कसैले पढ्दा पढ्दै नमुना फार्म स्थापना 5 करोड रे। अब आँप उत्पादन गर्ने रे, मेवा, अनार, केरा, कागती, सुन्तला, स्याउ 2 लाख फलफुलका बिरुवा रोप्ने रे। बाफ
अजिङ्गर जस्तो, अजिङ्गर।
कति राम्रो योजना। 2 लाख यिनीहरूले फलफुलका बिरुवा रोपेका छन्। तपाईँले पाउनुभयो? तपाईँ किसान हो? तपाईँ किसान हो? फलफुलका बिरुवा पाउनुभयो? यसको 6 करोड रुपियाँ कहाँ गयो? शङ्कर पोखरेलले यसको जवाब दिनुपर्छ। त्यसपछि शीत भण्डार, कोल्ड स्टोर, तपाईँले उत्पादन गरेको टमाटर कोल्ड स्टोरमा राख्नुहुन्छ? कोल्ड स्टोर छ? त्यसका लागि यिनले कोल्ड स्टोरका लागि 35 करोड झ्याम झ्याम यस्तरी पैसा लगाएका छन् यिनीहरूले। त्यसपछि लसुन, वाह वाह, प्याज, बाख्रा र बङ्गुर उत्पादन गर्ने भनेर यिनले 18 करोड रुपियाँ खर्च गरे लगे। तपाईलाई बाख्राको लागि पैसा दियो, प्याजको बिउ दियो फ्रीमा, दियो कि दिएन? जस निकाल्नु दियो कि दिएन? दिएन। यो पैसा माग्ने कि नमाग्ने? यो पैसाको जवाब चाहियो। यसका लागि 18 करोड रुपियाँ लगाएको छ। 18,000 होइन, 18 लाख होइन, 18 करोड लगाएको छ। यसको जवाब दिनुपर्छ शङ्कर पोखरेलले। त्यसपछि सहकारी मार्फत युवा तथा महिला उद्यमी तथा विकास कार्यक्रम भनेर 8 करोड सहकारीबाट लोन दिएको छ तपाईँलाई फ्रीमा, यसका लागि 8 करोड रुपियाँ गयो। सहकारी कोष मार्फत व्यावसायिक तरिकाले लगानी 15 करोड, माछा उत्पादन गर्न दिएको छ, त्यसका लागि 15 करोड। कृषिका लागि र किसानको सहकारीका लागि, किसान र सहकारीका लागि मात्रै 4 अर्ब 7 करोड लग्यो। पाउनुभयो? पाउनुभयो? किसान हो, किसान हो। यो पैसा हामी खोज्छौँ, शङ्कर पोखरेलले जवाब दिनुपर्छ। होइन भने जनताका अगाडि यहीँ लिएर ल्याएर, यहीँ लिएर उभिएर हामी सोध्छौँ। हामीले प्रदेश नम्बर 5, प्रदेश नम्बर 7 र सुदूरपश्चिम र कर्णाली प्रदेशका दुईटै मुख्यमन्त्रीलाई जवाब दिनु भनेका छौँ। कर्णाली प्रदेशका मुख्यमन्त्री बिचरा धन्नै रोका थिए, भिडियो आउँदैछ हेर्नु होला। अब पालो शङ्कर पोखरेलको यसको जवाब दिनुपर्छ, दिनुपर्छ। मार्छु भन्छन्, मार्न दिने हो। उच्च शिक्षा र प्राविधिक शिक्षाका लागि 23 करोड। उच्च शिक्षाका लागि पैसा दिएको छ, प्राविधिकका लागि दिएको छ। विद्यार्थी हो तपाईँहरू, को हुनुहुन्छ विद्यार्थी? पैसा दिएको छ। यो पैसाको हिसाब किताब चाहियो। र शङ्कर पोखरेललाई भेट्न म बुटोल जाँदैछु, को को जाने हो? तयार हुनुहोस्, हामी जान्छौँ। लुम्बिनी प्रदेश अस्पतालभित्र सिटी स्क्यान, राप्ती प्रदेश अस्पतालभित्र एनआइसियु सेवाका लागि 25 करोड 63 लाख जनता उपचार नपाउन पाएर रोइराखेका छन्। निशुल्क आँखा शल्यक्रिया, निशुल्क तपाईँको कोही छिमेकीको आँखा शल्यक्रिया गरिदिएको छ? छ। त यो 5 करोड 45 लाख रुपियाँ गयो कहाँ? हो। स्वास्थ्य क्षेत्रका लागि 74 करोड, यसको जवाब चाहिन्छ। खानेपानी, कोलपुरमा खानेपानी आउँछ? कोलपुरमा खानेपानी आउँछ? खानेपानीका लागि 1 अर्ब 39 करोड रुपियाँ लगाएको छ। तपाईँ यसको जवाब माग्ने कि नमाग्ने? माग्ने हो, माग्ने हो, यसको जवाब चाहिन्छ।
सबै ठाउँमा आएको छैन नि त।
पाल्पाको रानी महल, आहा, पाल्पाको रानी महलदेखि
कोलपुरमै त सोधे नि, कोलपुरको 15वटा
पाल्पाको रानी महल बर्दियाको ठाकुरद्वारसम्म 14वटा पर्यटन स्थलको पहुँच मार्गका लागि 25 करोड 60 लाख। पर्यटन स्थल मार्ग बनाएका छन्, ठाकुरद्वारमा बनाएको छ। त यो 25 करोड 60 लाख कहाँ गयो? यसको जवाब चाहिन्छ। अब हेर्नुहोस्, अघि सुकुम्बासी आएका थिए मेरा दाजुभाइ, सुकुम्बासी दाजुभाइ तथा दिदीबहिनीहरू हो, तपाईँका नाममा पैसा डेन्जर आउँछ, सोच्न नसकिने गरी आउँछ, तर साराका सारा त्यही अहिले डिजल र पेट्रोल हालेर केपी र प्रचण्डको कार्यक्रममा जान्छन् नि घुर घुर गर्ने, तिनै अपराधीले चुसेको चुसेका छन्। समाउनुहोस्, ठोक्नुहोस्, हामी तपाईँको साथमा छौँ। यिनीहरूले खान्छन् पैसा, भयो भरको पैसा यिनीहरूले खान्छन्। हेर्नुहोस्, म यो कार्यक्रम प्रस्तुत गर्दैछौँ, त्यो पनि प्रदेश सरकारको। यसको एउटा मात्रै डाटा गलत छ भने शङ्कर पोखरेललाई मेरो चुनौती हो। नेपालको कुन अदालत आउँछौ, म ढोकामा उभिएर तपाईँसँग मुद्दा लड्न तयार छु। हेर्नुहोस्, लोपमुण्डक जाति, दलित पिछडिएका वर्ग सुकुम्बासीका लागि 2000वटा घर बनाउने रे। 2000वटा घर बन्यो, घर बन्ने त्यहाँ छ। 2000वटा घर बनाउने भनेर 75 करोड रुपियाँ झ्याम झ्याम गइरहेछ। यो तिराउने कि नतिराउने? यो पैसा तपाईँ हाम्रो हो, हामीले कर तिरेको पैसा हो। के शङ्कर पोखरेलज्यूको घरको बाबुबाजेको सम्पत्ति बेचेर हो? यसका लागि यो जवाब दिनुपर्छ। प्रदेशका 12वटा जिल्लामा 45वटा घना बस्ती व्यवस्थितका लागि यहाँ सडक चट्ट बनाएको छ, कस्तो क्यालिफोर्निया जस्तो। अब यसका लागि यिनीहरूले 41 करोड लगेछन्, त्यो कहाँ गयो यसको जवाब चाहिन्छ। अब सहरबाट अहिले पनि यो नेपालगञ्जको यतापट्टि एउटा गाउँ छ भारतको सिमानामा, आज पनि बत्ती छैन, आज पनि बर्दियामा बत्ती छैन गाउँमा। लोडसेडिङ मुक्त भयो भनेर काठमाडौँ मुक्त भएर हुन्छ, गाउँ आउनु पर्दैन। त्यसका लागि शङ्कर पोखरेलज्यूको सरकारले सहरबाट राष्ट्रिय ग्रिडबाट गाउँमा विद्युत उत्पादनका लागि 11 करोड लग्यो। के गाउँका जनताले बिजुली बाल्न पाएछन्? त यो पैसा कहाँ गयो? हो, यो पैसा चाहियो। अब बिजुली पुर्याउन नसक्ने ठाउँमा सौर्य ऊर्जा लागू गर्ने भनेछन्। सौर्य वायु ऊर्जाका लागि 90% अनुदान दिने भनेर 17 करोड रुपियाँ लगेछन्। तपाईँले सोलर किन्दाखेरि 90% रुपियाँ अनुदान पाउनुभयो, पाएको छ कि छैन? यो पैसा कहाँ गयो? हो, यसको हिसाब किताब चाहियो। आज कोहलपुरमा छौँ, लुटबहादुर रावतजीको एरियामा। ल, मेरा प्रिय लुटबहादुर रावत, मेयर साहबज्यू प्रणाम। कति लुट्छौ नाम जस्तै नगर। अब 2 वर्षमा कोहलपुर नगरपालिकामा 1 अर्ब 45 करोड 59 लाख 53 हजार रुपियाँ आएको छ। कति रे? ए अलिक बुझेन। 1 अर्ब, 1 अर्ब, सबैले सँगै भन्ने है, सबैले। 1 अर्ब, 1 अर्ब 45 करोड, 45 करोड 59 लाख, 59 लाख 53 हजार। कति आएको रहेछ? 1 अर्ब 45 करोड 59 लाख 53 हजार बजेट आउँदाखेरि बेरुजो गर्नुभएछ। बेरुजो भनेको टक्क हिसाब किताब मिलाउँदा मिलाउँदा मिल्दैन क्या, अब के गर्ने त है? भगवान्माथि छन् भन्छन् नि, कहिलेकाहीँ मिलाउँदा मिलाउँदा मिल्दै मिल्दैन क्या, बडा समस्या हुन्छ। कहिलेकाहीँ हामी त्यो म्याथको हिसाब गर्दाखेरि एन्सर मिल्दै मिल्दैन जति गरे पनि, किनकि माथि नै मिस्टेक गरेर हुन्छ। मिल्दै नमिलेको हिसाब मात्रै 19 करोड 2 लाख 11 हजार, यो एउटा भ्रष्टाचार हो। कति रे? भएन। 19 करोड, 19 करोड 2 लाख, 2 लाख 11 हजार। लुटबहादुर राउतका लुटेको रकम फिर्ता लिने कि नलिने? यसका लागि जानुपर्छ। होइन, कोहलपुर नगरपालिकामा कर्मचारी कतिजना छन् भन्नु त मलाई? कतिजना छन्? म यहीँनिर क्यालकुलेटर हान्छु, प्याट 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 पारेर है त। एकजना कर्मचारीले महिनाको 60,000 खायो अरे ल है। यो भाषणमा सम्झिनु है, मैले अघि नै भनेको छु। अब यहाँ सुन्नु, एकैछिन। एउटा कर्मचारीले महिनाको 60,000 खायो अरे ल, 78 करोड 29 लाख 91 हजार रुपियाँ एक दस सय हजार दस लाख दस लाख करोड भागे 60,000 महिनाको तलब खायो अरे। ल, 60,000 महिनाको तलब खायो भने होइन, अनि भागे 2 भने 2 वर्षको हो क्या, 1 वर्षको होइन है। कोहलपुर नगरपालिकामा अब पग्नै एकैछिन डिभाइडेड बाई 24 गर्छौँ है त। 78 करोड 29 लाख 91 हजार है, 1 10 100 हजार 10 लाख 10 लाख डिभाइडेड बाई 24 जना, 24 गरे एक महिनाको 1 10 100 हजार डिभाइडेड बाई 60,000 गरे। एकैछिन है, हेर मजाले हेरौँ। कोहलपुर नगरपालिका 543 जना कर्मचारी छ। यहाँ त सबैले तलब त 25,000 भन्दा बढी खाँदैन। यो पैसाको हिसाब किताब देऊ। 543 कर्मचारी छ, त्यो पनि महिनाको 60,000 खाने छ। यदि छैन भने चालु खर्च मात्रै 78 करोड 29 लाख 91 हजार कहाँबाट गयो, यसको जवाब देऊ। जाने हो, यसको जवाब चाहिन्छ। मेरा साथीहरू, यो हामी किन गरिरहेका छौँ भने नागरिकहरू सचेत हुनुपर्छ। यो देश बनाउने जिम्मा तपाईँहरूको, कसको रे? कसको? तपाईँको जिम्मा। तपाईँहरू यदि सचेत हुनुभयो भने मुलुक बन्छ, होइन भने मुलुक बन्दैन। त्यही भएर घर घरमा सचेत हुनुहोस्। मुख्यमन्त्री कार्यालयमा हामी जाँदैछौँ, जाने हो। सबै साथीहरूलाई मेरो आग्रह छ र जति पनि तालुकदार निकायहरू छन्, नेपालगञ्जका सिडिओ र यहाँका मालपोत कार्यालयका हाकिम साहबहरू, म आउँदैछु। सक्छौ भने सुधार, सक्दैनौ भने के गर्छौ हामीलाई थाहा छ, मजाले गर्छौँ, केही डराउँदैनौँ, हामी गरेरै छर्छौँ। त्यसका लागि सुध्रिय। हरेक नागरिक आज असुरक्षित छ। यहाँ शिक्षक सुरक्षित छैन, यहाँ इन्जिनियर सुरक्षित छैन, यहाँ डाक्टर सुरक्षित छैन, यहाँ सुरक्षाकर्मी सुरक्षित छैन, आम नागरिक सुरक्षित छैन। देश लुटेर खाएका छन्। अलिकति मात्र यहाँनिर चोट लाग्ने भने बाउबाजेको सम्पत्ति बेचेर उपचार गर्नुपर्छ। बच्चा जन्मायो भने टेन्सन हुन्छ, कस्तो टेन्सन हुन्छ भने त्यसलाई कहाँ पढाउने? त्यही भएको हुँदा यो अभियानको उद्देश्य कुनै बातलाई समेट्दैन, भ्रष्टाचारको अन्त्य गर्नका लागि जन्मेको अभियान हो। जबसम्म जीवन रहन्छ तबसम्म अन्त्य गर्छौँ। म यति भन्दै आज बिदा हुन चाहन्छु। सबै साथीहरूलाई जाँदा जाँदै भन्छु म, हामी धेरै अनुगमन गर्छौँ यो प्रदेशमा, 3 देखि 4 दिन बस्छौँ अझै। त्यसका लागि जय नेपाल।